हाई गाइस, गुड इभिनिङ सबैजनालाई है। र आजको भिडियोमा एकदमै स्वागत छ तपाईँहरूलाई। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु। सो यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ झन्डै 1-1.5 महिना अगाडिको चाहिँ प्रोपोगेट गरेको प्लान्टहरू हो है। अनि यो चाहिँ म तपाईँहरूलाई एक एकवटा गर्दै देखाउँछु, योहरू चाहिँ मैले के केमा प्रोपोगेट गरेको थिएँ भनेर है। र जुन चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ हो भेरिगेटेड पेरु। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यसमा सबैमा एकदमै जरा एकदमै राम्रोसँगले आएर पनि प्लस यसको सुट पनि आउन थालिसकेको छ है। अनि यहाँ मैले एउटा चाहिँ ब्रान्डिएटम पनि लगाएको थिएँ। सो यो पनि एकदमै राम्रोसँगले रुट आइसकेको छ। अनि योहरू चाहिँ मैले प्रायः सबै नै पर्लाइटमा गरेको। यिनीहरूको चाहिँ त्यति बेला चाहिँ किन पर्लाइटमा गरे हालेको भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ यिनीहरूमा एकदमै रुटै थिएन क्या, एकदमै सानसानो एकदमै मसिनो रुट थियो, एरियल रुट। अनि त्यो कारणले गर्दाखेरि चाहिँ डाइरेक्ट मलमा हाल्दाखेरि चाहिँ सर्भाइभ हुँदैन भनेर चाहिँ मैले चाहिँ यसरी पर्लाइटमा चाहिँ यसरी गरेको थिएँ एक एकवटा नड है। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, एक एकवटा सिङ्गल सिङ्गल नड चाहिँ यसरी हालेको थिएँ है। र एकदमै राम्रोसँगले रुट पनि आएर अनि सुट यो तपाईँले देख्न सक्नुहुन्छ, यो साइड सुट पनि आइसकेको छ है। यो चाहिँ भयो फ्लोरिडा ब्युटी, एकदमै राम्रोसँगले आइसकेको छ। अनि यसमा चाहिँ एकदमै राम्रोसँग जरा पनि आइसकेको छ। कतिवटामा चाहिँ यसरी सुट आएको छैन, साइड सुटहरू, तर यसलाई चाहिँ अब रिपोर्ट गरेपछि आइहाल्छ है। यो चाहिँ फ्लोरिडा ब्युटी भयो। अनि यहाँ तपाईँहरूले यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हो फिलोडेन्ड्रोन ओरेन्ज प्रिन्सेस। अनि यो चाहिँ मैले पर्लाइटमा पनि होइन, यो चाहिँ व्हाइट मसमा, स्प्याग्नम मसमा चाहिँ यसरी प्रोपोगेट गरेको थिएँ। सो एकदमै राम्रोसँगले भएर आएको छ। एकदमै तपाईँले यहाँ मसिनो रातो कलरको, रेड कलरको चाहिँ तपाईँले रुट देख्न सक्नुहुन्छ, यसको एकदमै राम्रोसँगले आएको छ। अनि प्लस यसको नयाँ लिफ पनि हेर्नुहोस् है गाइस, भेरिगेसन एकदमै सही छ है। यो चाहिँ मैले व्हाइट मसमा गरेको है प्रोपोगेट। अनि यो चाहिँ भयो फिलोडेन्ड्रोन लुपिनम। यो चाहिँ मैले जस्ट यो चाहिँ फ्रेस कटिङ हो, भर्खरै कटिङ गरेको। यो ओइलिनु पनि थालेछ यो यसको नयाँ पत्ता। सो यो चाहिँ मैले भर्खरै फ्रेस एकदमै कटिङ गरेको है। अनि यति प्लान्टहरू चाहिँ म आज पटिङ गर्नेछु है। सो एकदम मल पनि रेडी छ। अनि यो चाहिँ म यिनीहरू चाहिँ म कालो यो पोली ब्यागमा हाल्नेछु है। सो आजको भिडियोलाई इन्जोय गर्नुहोस् ल। अनि भिडियो मन परेमा लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनुहोस् होला है त। सो गाइस, यहाँ चाहिँ पटिङ भइसकेको छ अनि एकदमै पानी पनि मजाले हालिसक्यो है। र यो पत्ता चाहिँ अलिकति ओइलेको टाइपको भएको छ। यसरी चाहिँ पट गरेर चाहिँ सो पानी पनि हालेर है। र अब चाहिँ यसलाई अलिक दिनको लागि चाहिँ सो यहाँ ऱ्याक, यो ऱ्याक मुनि चाहिँ यसरी शीतल ठाउँमा चाहिँ राख्नुपर्छ है। छ ओरेन्ज प्रिन्सेस है। ल, अनि अरू चाहिँ यहाँनिर प्रोपोगेसन गरेको प्लान्टहरू चाहिँ सो अब यिनीहरू चाहिँ अब निकाल्ने बेला भइसकेको छ बाहिर है। र यहाँभित्र देख्न सक्नुहुन्छ, यो चाहिँ हो छाया भेरिगेटेडमा एकदमै दामी प्लान्ट हुन्छ। र यो मेन टुप्पो र यो बिचको चाहिँ मरेछ, बाँचेन रहेछ। अरू चाहिँ मजाले आएको छ गाइस, मजाले सरिसकेको छ। सो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ है। मोन्स्टेरा एल्बो यो खै के भएको नि, पत्ता सबै डढ्यो। यो मिन्टको पनि यो टप कटिङ हो है। र एकदमै मिन्ट अनि प्रायः डिलिसियोसा भेराइटीहरूले चाहिँ हामीले कटिङ गरिसकेपछि चाहिँ नि एकदमै ढिलो पत्ता दिँदो रहेछ क्या, एकदमै ढिलो। अब यिनीहरूको जरा एकदमै राम्रोसँगले गइसकेको हुन्छ, तर नयाँ पत्ता भने चाहिँ एकदमै ढिलो दिँदो रहेछ हौ। प्रायः डिलिसियोसा भेराइटी अनि यो मिन्ट भेराइटीले पनि एकदमै ढिलो। अनि यहाँ चाहिँ सिडहरू लगाएको छु है। सो यसरी। अनि यहाँनिर चाहिँ यो होयाको कटिङ होइन एकदमै। र यहाँ चाहिँ यो चाहिँ ब्ल्याक माम्बा एउटा कलेक्सन ल्याएको। र यसलाई चाहिँ हामीले राति हेर्नु पर्दछ गाइस, टर्च लाइट बालेर कि यस्तो मिठो कलर देख्दो रहेछ यो ब्ल्याक माम्बाको, कस्तो मिठो देख्दो रहेछ। सो उज्यालोमा पनि एकदमै दामी देख्छ।
तर अझै हामीले यसको कलर हेर्नुको लागि चाहिँ राति हेर्नु पर्दछ क्या, लाइट बालिवरी एकदमै मिठो देख्दो रहेछ कलर चाहिँ। र गाइस, यहाँ चाहिँ मैले भर्खरै चाहिँ पानी पनि हालिदिइसकेको छु है, एकदम मजाले सबैलाई हालिसकेँ। र यो तल्लोपट्टि भाग चाहिँ हाल्नु भ्याएन है। एकदमै थाकेँ पनि, ढाड दुख्यो मेन चाहिँ उभिएर, बेसी बेसी उभिएर। र यो साइड चाहिँ अब भोलि हाल्नुपर्छ पानी। सो अहिले धेरै नै गरम चढेको छ दिउँसो, एकदमै धेरै नै, 2-3 दिन भयो एकदमै धेरै नै बेसी गरम क्या। त्यो कारणले गर्दा प्लान्टहरू छिट्टो यो पटहरू सुक्दैछ। र चाहिँ बेसी ठुलो भएर कटिङ गरेको छुइनँ। यो होयाको पनि प्रायः प्रायः कटिङ गरिदिइसकेको छु यो डलर प्लान्टको है। ल साथीहरू, यस्तै छ अहिले चाहिँ प्लान्टहरू है, र एकदमै राम्रो आउँदैछ। अनि प्रायः चाहिँ मैले अहिले प्लान्टहरू त्यस्तो सेल गरेको छुइनँ है, सेलमा हालेको छुइनँ। किन भन्दाखेरि चाहिँ भर्खर भर्खरै अब प्रोपोगेसन गरेर यिनीहरूको सुट आउँदैछ होइन, नयाँ सुटहरू आउँदैछ। अनि अबको लगभग 1 महिना 2 महिना जस्तो बाद चाहिँ म प्रायः मेरोमा भएको प्लान्ट्सहरू तपाईँहरूसँग सेयर गर्नेछु अनि प्लस सेलको लागि पनि म हाल्नेछु है। र अहिले चाहिँ एक दुईवटा कम्ती कम्ती मात्रामा मात्रै म प्लान्ट्सहरू सेल गर्दैछु। अहिले चाहिँ एकदमै प्रडक्सन चलिरहेको छ मेरोमा चाहिँ है। कोब्रा फन पनि छ, जम्मा तिनवटा साइजमा छ। सो यो एउटा साइज भयो, यो अर्को साइज भयो, अनि यो अझै ठुलो साइज छ। अनि योभन्दा पनि अझै ठुलो चाहियो भने तपाईँलाई यो पनि छ। अनि योभन्दा अझै सानो चाहियो भने पनि अभाइलेबल छ है कोब्रा फन चाहिँ। अरू प्लान्ट्सहरू चाहिँ म अहिले बादमा सेल पोस्ट पनि हाल्नेछु है। सो अहिले फिलहाल चाहिँ प्रडक्सन हुँदैछ। सो तपाईँहरू पर्खेर बसिदिनुहोस् होला है त। सो एकदम नयाँ नयाँ सामानहरू म सेलमा निकाल्नेछु अबको केही महिनापछि है। सो तपाईँहरू सबैजना कनेक्ट बस्नुहोस् होला मसँग, अनि भिडियोलाई हेर्दै नै गर्नुहोस् होला। अनि सो तपाईँहरूले लाइक सेयर कमेन्ट पनि गरिदिँदै गर्नुहोस् होला है त। सो आजको भिडियो म यहाँनिर राख्नेछु। हवस् त सबैजनालाई thank you for watching. सबैजना टेक केयर अनि बाई।